आजको भिडियोमा चाहिँ मधेस प्रदेशको सिलेबसमा भएको टेक्निकलको लागि मोस्ट इम्पोर्टेन्ट के छ भने EIA को बारेमा चाहिँ विस्तृत रूपमा एमसिक्यूहरू प्र्याक्टिस हुन्छ। यो सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ हाम्रो वाटर सप्लाईमा नि इन्क्लुड हुने भएर मैले यसको क्वेसन चाहिँ राखेको छैन, यहाँसम्मको चाहिँ छैन। Environmental assessment, brief environmental study, initial environmental examination, environmental impact assessment अनि यो ऐन र नियमावलीको बारेमा, अनि रेन वाटर हार्भेस्टिङ, चुरे संरक्षणको बारेमा चाहिँ आज विस्तृत रूपमा क्वेसन एन्सर प्र्याक्टिस हुन्छ। एक नम्बरमा चाहिँ के छ भने चुरे क्षेत्रलाई चाहिँ जियोलोजीको टर्ममा के भनिन्छ भनेको यो चाहिँ youngest and most fragile sedimentary rock पाउने भएर यस्तो टर्म छ। एप्रोक्सिमेटली कति पर्सेन्ट अफ नेपाललाई चाहिँ चुरे क्षेत्रले कभर गरेको छ भने यो 12.78%। Why is Chure region vital for Bhabar Terai plain? Terai क्षेत्रको लागि चाहिँ यो चुरे क्षेत्र भनेको ग्राउन्ड वाटर रिचार्ज हो। तराईमा त म्याक्सिममले ग्राउन्ड वाटर रिसोर्स भन्नाले ट्युबवेलबाटै पानी खाने होला नि, त्यो ट्युबवेलमा पानी चाहिँ चुरे क्षेत्र भएन भने आउँदैन, धारो बन्द हुन्छ है। When was President Chure Terai Madhesh conservation programme officially established? 2071 सालमा चाहिँ सुरु भएको, 20 वर्षको लागि भनेर। Which of the following is a major human induced cause of Chure degradation? Chure degrade गर्ने मान्छेको के कारणले गर्दा चाहिँ चुरे नाश भइरहेको छ भन्दा त्यहाँ त धेरै खानी जन्ने एक्टिभिटीहरू भइरहेछ नि, बालुवा झिक्ने, गिटी झिक्ने, बेच्ने, त्यसले गर्दाखेरि चाहिँ चुरे क्षेत्र दिनानुदिन दोहन भइरहेछ। The Chure region is compose primary of which rock? Sandstone. यो चाहिँ धेरै जति पत्रे चट्टान भन्नाले sedimentary rock, sandstone, conglomerate and mudstone. What is the primary consequence of Chure degradation for Terai region? यो चाहिँ पानीको स्रोत, स्प्रिङ भनेको पानीको मूल हुन्छ नि, मूल फुटेर निस्किने पानीलाई स्प्रिङ सोर्स भन्छ। अनि ग्राउन्ड वाटर टेबल घट्नु नै चुरे डिग्रेडेसन भएपछि तराईलाई पर्ने मुख्य प्रभाव हो। अनि अर्को के छ भने which of the following is not a primary objective of Chure conservation? Chure कन्जर्भेसनको प्रमुख अब्जेक्टिभ कुन होइन? इन्डस्ट्रियल माइनिङलाई प्रोत्साहन गर्नु होइन। What type of approach is use for Chure conservation? Chure कन्जर्भेसनलाई कुन approach? Landscape based multi district approach. Which of the following is a technique used in Chure for soil conservation? Soil कन्जर्भेसनलाई चाहिँ बायो इन्जिनियरिङ गरिराखेको छ है। The President Chure Terai Madhesh conservation programme is classified as what type of project? यो राष्ट्रिय गौरवको योजनामै समावेश गरेको छ प्रधान राष्ट्रपति चुरे संरक्षणलाई चाहिँ। What effect does Chure degradation have on river stream in the Terai? Increased flooding and river evolution. What is a key challenge mentioned for Chure conservation? Chure कन्जर्भेसनलाई चाहिँ मुख्य च्यालेन्जिङ कुरा के हो त?
Illegal extraction of natural resource नै चुरे कन्जर्भेसनको च्यालेन्जिङ पार्ट हो। Which zone is directly downstream of Chure range? चुरेको down स्ट्रिममा चाहिँ भाबर तराईको समथर भूभाग। What role does vegetation or forest restoration play in Chure conservation? It helps in slope stabilization and recharge. Which government institution was formed to oversee Chure conservation? यो भनेको राष्ट्रपति चुरे तराई कन्जर्भेसन डेभलपमेन्ट बोर्ड चाहिँ चुरे कन्जर्भेसन गर्ने गभर्मेन्ट निकाय हो, सरकारी निकाय। फर्स्टमै पुगेको क्वेसन फेरि कतिमा पुगेको थियो। Why is scientific land use planning recommended for Chure region? Fragile स्लोपहरूलाई degrade हुन नदिन चाहिँ साइन्टिफिक ल्यान्ड युज प्लानिङहरू गरिन्छ। What is the approximate duration of master plan prepared for Chure conservation? Chure कन्जर्भेसनलाई चाहिँ मास्टर प्लान भनेको 20 वर्ष योजना। Which of the following is considered an environmental benefit of Chure conservation? Chure कन्जर्भेसनबाट हुने वातावरणीय फाइदा रिड्युस सोइल इरोजन र ल्यान्डस्लाइड घटाउने नै हो। How is the Chure region geographically defined in Nepal? नेपालमा साउथ दक्षिण, महाभारतको दक्षिणपट्टि चाहिँ चुरे छ। अब अर्को आयो EIA को क्वेसन आउनु लागेको। EIA भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हो। स्मल प्रोजेक्टको लागि BS brief environmental studies, IE भनेको चाहिँ मिडियम प्रोजेक्ट, इनिसियल इन्भाइरोमेन्ट, अघि के लेखेको थियो त्यहाँ, Initial environment examination. Approval of EIA report in Nepal is generally done by, approve चाहिँ अहिले नगरपालिकाले नै गर्छ, मेन भनेपछि नगरपालिका पनि ठुल्ठुलो प्रोजेक्टको Ministry of Forest and Environment. Screening in EIA is done to, screening किन गर्ने त EIA मा? स्क्रिनिङ भनेको कलेक्ट, डिटरमाइन, स्क्रिनिङ भनेको चाहिँ BS गर्ने कि IE गर्ने कि EIA गर्ने छुट्याउनको लागि स्क्रिनिङ गर्ने हो। ठुलो प्रोजेक्ट छ भने EIA गर्नु पर्यो, स्मल प्रोजेक्ट छ भने BS गर्नु पर्यो। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको चाहिँ खर्च पनि धेरै आउने भएको हुनाले ठुलो प्रोजेक्टमा मात्र गरिन्छ कि। Baseline study in EIA is use to measure environmental change. Baseline भनेको चाहिँ प्रोजेक्ट सुरु हुँदाखेरि वातावरणीय अवस्था कस्तो छ, प्रोजेक्ट इस्टाब्लिस भएपछि कस्तो भयो त भनेर थाहा पाउनको लागि चाहिँ बेसलाइन इन्भाइरोमेन्टल बेसलाइन स्टडी गरिन्छ। What is the primary purpose of first flush divert in rooftop? Question आइसकेको छ यो उसको रेन वाटर हार्भेस्टिङको। रेन वाटर हार्भेस्टिङमा फर्स्ट फ्लस डाइभर्टरको काम चाहिँ सुरुमा पानी पर्दाखेरि छानोमा त अब धुलो पनि हुनसक्छ, फोहोर पानी आउँछ नि त, त्यो भएर सुरुमा आएको पानी चाहिँ फ्लस गर्नलाई फर्स्ट फ्लस डाइभर्टर युज हुने हो।
To regulate flow of water पनि होइन, टु डिस्कार्ड इनिसियल सुरुमा परेको पानी चाहिँ हटाउनलाई first flush diverter. Which of the following is considered a primary form of RWH practice in Nepal? यो भनेको प्राइमरी फर्म भनेको छानोमा डुँड राखेर पानी थाप्ने मेन हो। Which component is not listed as standard part of typical rooftop? Typical रुफटपको standard part चाहिँ कुन होइन त? डिसेलिनेसन। डिसेलिनेसन भनेको चाहिँ पानीबाट साल्ट हटाउने, साल्ट भने नुन। समुद्रको पानीमा चाहिँ यो चाहिन्छ तर रुफको लागि चाहिँदैन। How does rain water harvesting help in environmental management? Rain water हार्भेस्टिङले चाहिँ सर्फेस रनअफ घटाउँछ भनेपछि सर्फेस रनअफ घटाउँछ, फ्लोडिङ घटाउँछ, सोइल इरोजन घटाउँछ, त्यही भएर यो फाइदाजनक छ। What is the function of an overflow and recharge pit? Recharge pit र ओभरफ्लोको फङ्सन भनेको चाहिँ to recharge ground water. Question number 30मा छ। क्वेसन नम्बर 30मा चाहिँ how does RWH help in environmental management? Rain water हार्भेस्टिङले चाहिँ इन्भाइरोमेन्टल म्यानेजमेन्टमा कसरी सहयोग पुर्याउँछ त? It reduce surface runoff, flooding and soil erosion. What is the function of an overflow and recharge pit? Recharge pit र ओभरफ्लोको उपयोगिता के हो? फङ्सन भन्नाले उसको काम के हो त रिचार्ज पिट र ओभरफ्लोको? ओभरफ्लोको चाहिँ which government body is mentioned as providing technical guidance for RWH? Rain water harvesting गर्न चाहिँ टेक्निकल गाइडलाइन्स दिने government body water supply and sewerage. वातावरण संरक्षण ऐन 2076 कहिले प्रमाणीकरण भयो? यो चाहिँ ऐनबाट आयो है। ऐन भन्नाले वातावरण संरक्षण ऐन छ, यसैमा लेखेको छ कहिले EIA गर्ने कहिले BS गर्ने भनेर। यो पारित भएको चाहिँ 2077 साल 3 महिना 2076 साल 77 सालमा चाहिँ नियमावली पारित भएको, ऐन चाहिँ 2076 6 महिना 24 गते, यो असार 1 गते पारित भएको नियमावली चाहिँ। अनि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कार्यसूची स्वीकृतिका लागि कति दिनभित्र सम्बन्धित निकाय समक्ष पठाउनुपर्छ? यो चाहिँ 15 दिनभित्र पुर्याउनुपर्छ। यो ऐनमै लेखेको कुरा हो, ऐनमा भन्दा नियमावलीमा छ। वातावरण संरक्षण नियमावली 2077 बमोजिम वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृतिका लागि कति दिनको अवधि तोकिएको छ? 35 दिन। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत चाहिँ 35 दिनभित्र गर्नुपर्छ। रणनीतिक वातावरणीय विश्लेषण सम्बन्धी क्षेत्र निर्धारण प्रतिवेदन मन्त्रालयले कति दिनभित्र सहमति प्रदान गर्नुपर्छ? 30 दिनभित्र। प्रदूषण नियन्त्रण प्रमाणपत्र प्राप्त गरेका उद्योगले कति समयको अन्तरालमा प्रतिवेदन पेश गर्नुपर्छ? 6 महिनामा चाहिँ परीक्षण टेस्ट गरेको ठिक छ भनेर चाहिँ प्रतिवेदन पेश गर्नु पर्यो। नेपाल सरकारले जलवायु परिवर्तन अवस्था र असर जोखिमका विषयमा प्रत्येक कति वर्षमा राष्ट्रिय प्रतिवेदन प्रकाशन गर्नुपर्छ? यो चाहिँ 5-5 वर्षमा प्रकाशन गर्नुपर्छ भनेर नियमावलीमा लेखेको छ। वातावरण निरीक्षकको निरीक्षण प्रतिवेदन पेश गर्ने निकाय कुन हो?
वातावरण निरीक्षकले चाहिँ प्रतिवेदन चाहिँ वातावरण विभाग र अथवा यो अहिले चाहिँ स्थानीय निकाय भन्नाले वडा लेभलमा पनि ठुल्ठुलो प्रोजेक्ट छ भनेदेखि वडामा पनि पास यो इआइएको रिपोर्टहरू पेस गर्नुपर्छ, वडाकै इन्जिनियरहरूले पनि चेक गर्नुपर्छ। त्यो भएर धेरै महत्त्वपूर्ण भइसकेको छ यो इआइए भन्ने चाहिँ। जुन जल तथा मौसम विज्ञान विभागले प्रत्येक कति वर्षमा जलवायु परिवर्तन परिदृश्य सम्बन्धी प्रतिवेदन प्रकाशित गर्नुपर्छ? यो पनि 5 वर्षमा, अहिलेको नेपाल सरकारले नि 5 वर्षमै लेखाएको थियो। संक्षिप्त वातावरणीय अध्ययन अन्तर्गत कति शय्यासम्मको अस्पताल सञ्चालन गर्न सकिन्छ? यो 25 शय्या। म अहिले यसको पिडिएफ पनि यहाँ सेयर गरिहाल्छु। अहिले चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मैले सेलेक्ट गरेको यति नै हो। संक्षिप्त वातावरणीय अध्ययन अन्तर्गत कति बेडसम्मको होटल रिसोर्ट बनाउन सकिन्छ? 50 बेडसम्मको रिसोर्ट हो। ल, यो अहिलेलाई यति नै। यो चाहिँ नियमावलीको आइरहेको रहेछ, कहाँ छ यो? यसमा रहेछ यो अनुसूची 1, यो नियमावलीको अनुसूची 1 मा चाहिँ संक्षिप्त वातावरणीय अध्ययन भनेको बिइएस, यो भनेको बिइएस हो। अनुसूची 2 मा चाहिँ छ प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने भनेको चाहिँ यो आइई इनिसियल इन्भाइरोमेन्ट, आइइई भनेको इनिसियल इन्भाइरोमेन्ट परीक्षण भनेको अब होला केही चेक गर्नु है, त्यहाँ फुल फर्मै बिर्सिसकियो। अनि परिच्छेद 3 मा चाहिँ इआइए इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। ल, मुख्य मुख्य भन्नाले नियमावलीमा भएको बुँदाहरू यही हो। मुख्य मुख्य चाहिँ मैले छानेर त्यहाँ अघि एमसिक्यूमा राखिसकेको नै छु। यो चाहिँ एकचोटि सरर धेरै विशेष पनि हेर्नु परेन। इआइएबाट मेरो विचारमा नियमावलीबाटै आउँछ क्वेसन। लामो छ भनेर अब स्किप गर्नुभन्दा नि थोरै कतिसम्म हुन्छ मिलाएर पढ्नु नै बेस्ट हुन्छ। बिइएस भनेको चाहिँ ब्रिफ इन्भाइरोमेन्टल स्टडी रहेछ है। आइइई भनेको चाहिँ स्वास्थ्य एक जिल्लाबाट वार्षिक 5 मेट्रिक टनसम्म खोटो सङ्कलन गर्ने। अब यस्तो पनि पर्दैन। मेन भनेको चाहिँ यहाँ के छ भने 16देखि 25 सयसम्मको हस्पिटल छ भने चाहिँ बिएस गरे नि हुन्छ भनेको यो क्वेसन यहाँबाट। बिएस गरेर चाहिँ 7देखि 10 तल्ला, 7 तल्लासम्म चाहिँ अब केही गर्नै परेन इन्भाइरोमेन्टको बारेमा होइन। 7देखि 10 तल्ला अथवा 15.5देखि 25 मिटरसम्मको घर छ भने बिएस गर्नुपर्छ। अनि अघिको के थियो भने आइईको full form initial environmental examination, बिएसको full form brief environmental study. यहाँ अर्को के छ, 3000 देखि 5000 वर्ग मिटर क्षेत्रफलसम्मको आवासीय, व्यावसायिक अथवा दुवै प्रकृतिको संयुक्त भवन निर्माण गर्न चाहिँ बिएस गरेर नि सकिन्छ। अहिले त घरको नक्साको लागि स्ट्रक्चरल डिजाइन सबैको लागि गर्नुपर्ने भइहाल्यो। स्ट्रक्चरल रिपोर्ट पहिले चाहिँ 1000 स्क्वायर फिटभन्दा कमलाई चाहिँ स्ट्रक्चरल डिजाइन गर्नु पर्दैन भनेको थियो नि। त्यस्तै 3000 देखि 5000, 3000 भन्दा कमको लागि चाहिँ केही पनि गर्नु पर्दैन। 3000 देखि 5000 क्षेत्रफलसम्मको लागि चाहिँ वर्ग मिटर भनेको त्यो पनि बिएस गर्नु पर्यो। 5000 देखि 10,000 लिटरसम्म दैनिक पानीको प्रयोग हुने भवनको लागि पनि बिएस गर्नु पर्यो। अब यही कुरा आइईमा चाहिँ के छ त? 20 हेक्टरभन्दा बढीदेखि 100 हेक्टरसम्म र पहाडमा मेन चाहिँ तराईको हेर्नु पऱ्यो, पहाडको भन्दा नि अब मधेस प्रदेशमा सोध्ने भनेपछि 5 हेक्टरदेखि 50 हेक्टरसम्म क्षेत्रफलको व्यावसायिक वन कबुलियती रूपमा दिने। यो चाहिँ डाउनलोड पनि गर्न सकिन्छ गुगलमा गएर वातावरणीय संरक्षण ऐन र नियमावली भनेर सर्च गरेपछि यो आउँछ। ऐन त यो कति पानो छ भने ऐन त एकदम धेरै लामो छ। वातावरणीय संरक्षण ऐन भनेर 24 पानाको रहेछ। नियमावली चाहिँ झनै लामो छ। ऐनमा चाहिँ खासै प्रश्न आउने खालको क्वेसन छैन। यो ऐन कहिले प्रमाणित भयो भनेर यो आउन सक्छ। संशोधन चाहिँ 2082 भएको रहेछ पहिलो संशोधन। खासै यसमा आउने खालको क्वेसन छैन। मेन भनेको चाहिँ यो नियमावलीमै आउँछ, नियमावलीबाटै आउने क्वेसन। 2077 सालमा नियमावली बनेको। मेन भनेको यसको पनि त्यही अनुसूचीबाटै आउने क्वेसन क्या। अनुसूची यो त परिच्छेद रहेछ, अनुसूची अझै लास्टमा छ। अनुसूचीको फाइल यही नै हो। मैले अनुसूची जति योबाट छुट्याएर यहाँ राखेको, एकदम विस्तृत रूपमा हेर्नु होला। इआइएबाट आउने क्वेसन यिनै हुन्। इआइएमा सोलिड वेस्टको चाहिँ हाम्रो वाटर सप्लाईमा नि धेरै कुरा पढिसकेको छ। सोलिड वेस्ट भनेर राखेको छ, तर यसमा क्वेसन चाहिँ वाटर सप्लाईको जस्तै छ क्या। Introduction to water pollution, cause, impact and remedial measure, अनि types and characteristic of solid waste, अनि गार्बेज कलेक्सन एन्ड डिस्पोजल। यो त हामीले स्यानिटरीमा नि पढेको, वाटर सप्लाई नि पढेको हो। त्यो भएर इन्सिनरेसन, कम्पोजाइटिङ, डम्पिङ यो भनेर त हामीले पढिसकेको हो नि त। अनि यहाँभन्दा तल बिइएस, आइई, इआइए अनि गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन भनेको चाहिँ यही हो, ऐन र नियमावली। रेन वाटर हार्भेस्टिङ, चुरे संरक्षण, यो विषयमा भइसक्यो। अब अर्को टपिक चाहिँ मैले मधेस प्रदेश निजामती सेवा ऐन र नियमावलीको बारेमा नयाँ भिडियो आउँछ, कृपया हेरेर साथ दिनुहोला।